दर्शक महानुभावहरू नमस्कार। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी हामीसँग छिटो र तुरुन्त जोडिनुहोस्, किनभने आज हामीसँग निकै महत्त्वपूर्ण समाचार रहेको छ। देश विदेशमा के के घटना घटिरहेका छन्, आज सरकारले कस्तो खाले काम गर्यो वा गरेन, वैकल्पिक भनिएका शक्तिहरू एक ठाउँमा आएर के गरिरहेका छन् भन्ने विषयमा पनि आज हामीले निकै महत्त्वपूर्ण समाचार लिएर आएका छौँ। कृपया हामीसँग जोडिन सब्सक्राइब गर्न नबिर्सनुहोला। बलियो वैकल्पिक ध्रुवीकरण बनाउन एकता जरुरी छ, विराज भक्त श्रेष्ठ। बालेनले कुलमानलाई सुनाए रासपाको प्रस्ताव, छलफल जारी। वीरेन्द्रनगरमा गाडीको ठक्करबाट एकजनाको मृत्यु। काङ्ग्रेसले विशेष महाधिवेशन पक्षधर समूह कानुनी व्यवसायीहरूसँग छलफल गर्दै। उदयपुरबाट 750 किलो गाँजा सहित दुईजना पक्राउ। कहाँ अल्झियो त रासपा र बालेन बीचको एकता? शीतल निवासमा राष्ट्रपति पौडेल र नेता खनाल बीच भेटवार्ता। कानुनी शासक स्थापित नगरी जेनजीका माग पूरा गर्न सकिँदैन, अर्थमन्त्री खनाल। कुलमानका कारण रोकिएको थियो बालेन र रविको सहमति। गृहमन्त्री ओमप्रकाश अर्यालका 100 दिनमा 101 कामहरू चर्चित। यसैगरी विभिन्न शर्तहरूमा पार्टी घोषणा। प्रधानमन्त्री कार्की र प्रमुख तीन दलका शीर्ष नेताहरूबीच छलफल जारी। बालेनले खोजे सबै अस्तित्व स्वीकार गरेर सैद्धान्तिक आधारमा वार्तामा जाउँ। एमाले बोलायो सचिवालय बैठक। रवि बालेन र कुलमान मिलेको चर्चाबारे प्रदीप गेवाली भन्छन्, संयुक्त भङ्गले क्षण मात्रै हो, अरू केही हुन सक्दैन। रवि बालेन हर्क कुलमान राजनीतिमा परीक्षण भइसकेका पात्र हुन्, यिनीबाट पार लाग्दैन। नियमित महाधिवेशन सम्भव बनाऊ, नत्र विशेष महाधिवेशनमा जाउँ, विश्वप्रकाश शर्मा। हेलिकप्टर चढेर भागेका 3.5 महिनापछि आज पहिलो पटक बालुवाटारमा केपी शर्मा ओली। कुलमान घिसिङले 100 दिनमा 101 काम गरेर देखाए। कुलमानलाई सँगै लैजाने कुरा नमिल्दा बालेन र रविबीच सहमति अनिश्चित बन्न पुग्यो। प्रमुख तीन दलका शीर्ष नेताहरू छलफल जारी। कसैको अस्तित्व समाप्त पारेर एकता हुँदैन, कुलमान घिसिङ। समानुपातिक सूची तयार गर्न एमाले बोलायो सचिवालय बैठक। उज्यालो नेपाल पार्टीको बैठकमा जारी कुलमान पनि सहभागी। देश गम्भीर सङ्कटमा फस्दैछ, पार्टी पनि विदेशीले बनाउँदैछ, राजेन्द्र लिङ्गदेलको आरोप। यी र यस्तै महत्त्वपूर्ण समाचारका साथ आएका थियौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। देश बनाउने काममा कसरी जुट्ने भनेर र चुनावमा कसरी जाने भनेर नयाँहरू एकबद्ध भएर लाइरहेका छन् भने त्यसको विरुद्धमा पुराना पार्टीहरूले पनि कम्मर कसेर लाइरहेका छन् भन्ने सन्दर्भबाट सुरु गरौँ। समाचार निकै महत्त्वपूर्ण छ। छलफलका लागि ओली दिउँसो त्यहाँ पुगेका हुन्। आज पहिलो पटक बालुवाटारमा शीर्ष तीन नेतासँग छलफल गर्दै प्रधानमन्त्री कार्कीले छलफल गरिरहेकी छन्। गत भदौ 24 गते जेनजी आन्दोलन चर्किएपछि तत्कालीन प्रधानमन्त्री ओलीलाई नेपाली सेनाले आफ्नो हेलिकप्टर मार्फत बालुवाटारबाट उद्धार गरेको थियो। त्यसको 3.5 महिनापछि आज पहिलो पटक ओली पहिलो पटक बालुवाटार जान लागेका हुन् र गइसकेका छन्। सेनाको ब्यारेकबाट बाहिरिएका एमाले अध्यक्ष केपी शर्मा ओली 5 मिनट मात्र ढिला भएको भए आज तिनी भेटिने थिएनन्। उनको लास यति बेला सबैले बिर्सिसक्थे र शासक मरो भन्दै सबै रमाउने स्थिति आउने थियो। त्यसैले पनि ओली बाँचेकोमा आफूलाई निकै भाग्यमानी ठान्दै आएका छन्। केपी शर्मा ओलीलाई जसरी पनि मार्नुपर्छ भन्दै लागेका पनि थिए, तर त्यो सम्भव हुन सकेन। सम्भवतः केपी शर्मा ओलीको भाग्य राम्रै रहेछ भनेर जान्नु पर्दछ। केपी ओली जस्तै अरू प्रचण्ड, शेरबहादुर सबैलाई आफ्नो टार्गेट बनाए तापनि नयाँले कसरी काम गर्छ भन्नेमा अहिलेसम्म अलमल परेको देखिएको छ। किन अलमल पर्यो भन्ने विषयमा पनि अहिले निकै टिका टिप्पणी हुन थालेको छ। केपी शर्मा ओलीप्रति यति बेला रुष्ट रूपमा मानिसहरू लागिरहेका छन्। प्रचण्डको माग अनुसार नेपालमा पहिलो पटक समानुपातिक व्यवस्था ल्याउँदा उनी निकै खरो खनिएका थिए, उनीमाथि सबै जरो लागेका थिए। तर जसले त्यति बेला समानुपातिक प्रतिनिधिको विरोध गर्थे, आज तिनैले समानुपातिक सूचीमा आफ्नो नाम घुसाइसकेका छन्। नेपाली सेनाको लोकतान्त्रिकरण गरौँ र यो सलामी र यो मलामी बाहेक अरू गर्न नजान्नेको सेनाले काम दिँदैन भनेर प्रचण्डले 20 वर्ष अघि नै थिए। त्यति बेला प्रचण्डलाई देशद्रोही भन्नेहरू आज आएर नेपाली सेनाले सिंहदरबार जोगाउन सकेन भन्दै डाको छोडेर रुवाबासी गरिरहेका छन्। हर्क साम्पाङले श्रमदान प्रशंसकीय छ, तर त्यो श्रमदानको आविष्कार हर्क साम्पाङले गरेका होइनन्। सशस्त्र सङ्घर्षको समयमा नै प्रचण्डले श्रमदान अभियान चलाएका थिए। समाजमा गलत काम गर्नेहरूलाई श्रम शिविरमा राखिन्थ्यो, महिनौसम्म बाटो खनिन्थ्यो। त्यति बेला गाउँठाउँमा बाटो थिएन, गोरेटो सानो साँगुरो बाटो थियो। ती गोरेटा बाटाहरूलाई खनेर ठुला ठुला बनाइन्थ्यो, त्यसलाई श्रमदान भन्ने गरिन्थ्यो। यो संसदीय व्यवस्थामा खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने गरिन्छ। सत्ताको खेल मात्रै हुने एक थान चुनावले देशलाई निकास दिँदैन। त्यसैले प्रत्यक्ष कार्यकारीको निर्वाचन गरौँ भनेर पहिलो संविधान सभा प्रस्ताव लैजाने मान्छे पनि प्रचण्ड नै थिए। त्यति बेला प्रचण्डलाई भित्ते राष्ट्रपति भनेर खुब हाँसोको पात्र समेत बनाइयो। तर आज कलिला जेनजी भाइ बहिनीहरू समेत प्रत्यक्ष कार्यकारीको चुनाव चाहियो भन्दैछन् र सिस्टम बेन्चको लागि भन्दै रगत बगाइरहेका छन्। न्यायालयमा राजनीतिकरण भएको छ। न्यायालयको पुनर्संरचना गरौँ भनेर सबैभन्दा पहिला आवाज उठाउने प्रचण्ड नै हुन्। तर त्यति बेला जंगलीले संविधान हातमा लिन खोज्यो भन्दै अपमान गरियो। आज एउटा रवि लामिछाने अदालतबाट भोग्नु परेको अन्यायपूर्ण व्यवहार देखेर सबैजना आजित भइसकेका छन्। विगतमा पनि त्यस्तै हजारौं हजार रविहरू थिए। रवि लामिछानेहरू अदालतले निकै दुःख दिने गरेको थियो र निकै दुःख दिने गरेको थियो। अन्यायमा परेका नेताहरूलाई न्याय दिन प्रचण्डले जन अदालत नै गठन गर्नु परेको थियो। आज मान्छेहरू आफूलाई मन लागेको बोलेका छन्, लेखेका छन्, अभिभावक अभियन्ता बनेका छन्, हिँडेका छन्। त्यो नाममा, अभियन्ताको नाममा सिधै अख्तियारमा गएर फलानालाई पक्राउ गर भन्दै टेबुल टक गरिरहेका छन्। किसानलाई किसानका छोराछोरीसँग यस्तो आँट राजाको पालामा थिएन, राणाको पालामा थिएन, पञ्चायतको पालामा थिएन, बहुदलीयको पालामा पनि थिएन। केवल प्रचण्डले विकसित गरेको गणतान्त्रिक पालामा मात्रै जनताको आक्रोशले स्थापना गरेको थियो। र केपी शर्मा ओली सरकारले सामाजिक सञ्जाल बन्द गर्यो, जनताको वाक स्वतन्त्रता हनन गरियो। जेनजीले आफ्नो अधिकार शान्तिपूर्ण माग गरेको थियो तर पाएन। त्यसपछि केपी शर्मा ओलीलाई हेलिकप्टरमा भगाएर आफ्नो अधिकार खोसेर ल्याए। अधिकार मागेर होइन, खोसेर ल्याउनु पर्छ भनेर प्रचण्डले नै जनतालाई सिकाउनु भएको कुरा हो। रवि भन्नुहोस्, बालेन भन्नुहोस् वा हर्क भन्नुहोस्, यिनीहरू विकासमा रोजगारीको मिठा भाषणहरू गर्दछन्। तर यिनीहरूले प्रचण्डले जस्तो हेपिएका, दबिएका, थिचिएका भुइँ मान्छेहरूको न्याय, सम्मान र अधिकारका निम्ति कुनै आन्दोलन गर्नु परेको छैन। सहर बजारमा देखा परेका थरी थरीका स्ट्याटस र स्टन्टबाजीहरूको कारण यति बेला प्रचण्डको राजनीतिक पोजिसन पनि केही ओझेलमा परेको जस्तो देखिएको छ होला। तर जसरी बाजा गाजा बजाएर पनि मयूर प्वाख फिजाइन्छ, त्यसरी नै देश यति बेला स्वाको झैँ प्रचण्डको विचार फैलिएको छ। तर प्रचण्ड ओझेल परेका छन्। तर प्रचण्डको ओझेल परेका होइनन्, ओझेल पारिएको यो देशमा, यो ठाउँमा, यो गाउँमा यति बेला सबै स्टन्टबाजी मात्रै चलेको छ। यहाँ कसैले केही त्यति ठुलो प्रगति गरेर आएको होइन, सबै स्टन्टबाट आएका हुन्। तर स्टन्ट गरेरै आफूलाई माथि उठाउन खोजिरहेका छन्। तर पनि त्यसो भनिरहँदा तर जसरी पनि नयाँले केही न केही गर्छन् भन्ने आश देखिएको छ। किनभने यति बेला घाँस बाँस कपास, शिक्षा, स्वास्थ्य, रोजगारीको सबैभन्दा काम गर्न नसक्दा नेताहरू आलोचित बन्न पुगेका हुन्। त्यसको लागि पनि सबैभन्दा पहिला यस्तो हुनुपर्ने बताइएको छ, जसमा सबै कुराहरू मिलाएर अगाडि बढ्न सकियोस्। स्टन्ट गरेर होइन, काम गरेर देखाउनु पर्छ भन्ने सबैको जनभावना छ। कुलमानका कारण रोकियो रवि र बालेनको सहमति। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहबीच हुने भनिएको सहमति ऊर्जा मन्त्री कुलमान घिसिङका कारण रोकिएको खुलेको छ। शुक्रबार नै हस्ताक्षर हुने दावी गरिएको सहमतिका क्रममा कुलमान घिसिङलाई छलफलमा सहभागी बगराइएको थियो र सहमति निष्कर्षमा पुग्न सकिरहेको छैन। रासपाको तर्फबाट छलफलमा सहभागी दुई पक्ष सहमत भएपछि हस्ताक्षरका लागि तयार भए पनि मेयर बालेन्द्र शाह पक्षले कुलमान घिसिङलाई पनि सँगै लैजानु पर्ने पक्ष देखाएपछि सहमति शनिबारसम्म पनि निष्कर्षमा पुग्न सकिरहेको छैन। यसका लागि शनिबार बालेन स्वयंले कुलमानसँग छलफल गरिरहेका छन्, भेटवार्ता भएको छ, कसरी जाने, हामी के गर्ने भन्ने कुराहरू थालिरहेका छन् र तर पनि त्यसको अहिलेसम्म निष्कर्ष आउन सकिरहेको छैन। सम्भवतः तिनैजना मिलेर जानुपर्ने हुन्छ। बालेन शाह, कुलमान घिसिङ, रवि लामिछाने सबै मिलेर जान सबैले अपेक्षा गरेका छन्। सबै कार्यकर्ताको भनाइ पनि यही आएको छ। सम्भवतः उनीहरू मिल्ने निकै 99% देखिएको छ। काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह बालेन र राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने बीच आज पनि भेटवार्ता भएको छ। भेट हुनु अघि बालेनले कुलमान घिसिङसँग पनि छलफल गरिरहेका छन्। सम्भवतः आज हस्ताक्षर हुनेछ। आजको भेटमा एकता सहमति हस्ताक्षर हुने अपेक्षा गरिएको थियो, तर रासपाको अडान अनुसार सहमति अघि घिसिङसँग छलफल गर्नुपर्ने भयो। हिजो दोस्रो तहका प्रतिनिधिले सहमतिको खाका तयार पारेका थिए। त्यसमा बालेन, कुलमान र जेनजीका लागि प्रतिनिधित्व सुनिश्चित गरिएको थियो। सहमति रासपाले निर्वाचन चिन्ह घन्टी प्रयोग गर्ने निर्णय गरेको बताइएको छ। तयारी भएको छ। बालेन पक्षका अनुसार शनिबार 1-to-1 बैठकपछि रासपासँग मिलेर जाने कि एक्लै जाने भन्ने निर्णय अहिलेसम्म टुङ्गो लागेको छैन। तर सबै जनताले चाहे अनुसार, सबै जनताले चाहेको कुरा र सबै जनताले चाहेको कारण सबै हेर्ने हो भने यति बेला सबै वैकल्पिक शक्तिहरू मिलेर जानुपर्ने। सागर ढकाल, कुलमान घिसिङ, रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टी र त्यसै गरी विभिन्न जति पनि नयाँ अनुहार छन् ती अनुहारहरूले जसरी पनि मिलेर जानुपर्ने, देशको साँच्ची।